फेरि पनि हेलो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो बवाल छ है, ट्याक लगाएर दामी छ होइन, सर्ट भएर पहिलो। हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ सबैजनाले। ट्याक्क लगाएर भन्नुपर्दा 3 4 5 6 कति हो होइन हाम्रो पोखरातिर। ट्याक्क अब उता माथितिर घुम्यो, हिजो उतातिर घुमेपछि रमाइलो गरेपछि आज फेरि न्यू डे न्यू भ्लग हुँदैछ। के वाचिङ भन्न चाहन्छु। ट्याक्क हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ सबैजना। ए हेलो गरिदिनु ल, यता यता सबैजना यता हुनुहुन्छ। हो हाम्रो गुरु हुनुहुन्छ उहाँ चाहिँ बवाल तरिकाले। हाम्रो कान्छा दा यता, ह्यान्डसम ह्यान्डसम बोयहरू, अर्को ह्यान्डसमहरू यता चाहिँ। ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ आजको भिडियो नि इन्ट्रेस्टिङ एन्ड बवाल हुनेवाला छ, किप वाचिङ भन्न चाहन्छु। त्यही हो, अहिले चाहिँ हामी यहाँ वृन्दावासिनी मन्दिर आइरहेको छ। ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ अब अस्ति पनि आइरहेको थियो होइन, ठ्याक्कै गेम हुनुभन्दा पहिले पनि आएको थियो नि, गेम सकाएर पनि त्यसपछि अब फेरि हामी मन्दिर आइरहेको अवस्था छ। गेम सकाएर जस च्याम्पियन भयो हाम्रो टोली, अनि सो त्यही भएर अहिले आइरहेको अवस्था छ। यहाँ चाहिँ मनोकामना त पुरा भएन मेरो, त्यही पनि ढोग्छु, अब ढोग्नु चाहिँ परिहाल्यो। अनि म चाहिँ यता छु, मैले चाहिँ प्रसादी खाइदिइसकेँ। अनि बवाल देखिरहेको छ यहाँ चाहिँ होइन, टक्क बवाल देखिरह होला यतातिर चाहिँ। यो चाहिँ वृन्दावासिनी मन्दिर हो। अब म चाहिँ बवाल बवाल भिडियो गराउनु पर्ने हुन्छ। हिमाल पनि माथि हिमाल पनि बवाल देखिरहेको छ। अनि हाम्रो यता भाइ पनि छ, यो भाइ जस्तो देखाएको छ तर बहिनी है फेरि, ट्याग लाएर भन्नुपर्दा चाहिँ। अनि हामीतिर चाहिँ यहाँ मन्दिरहरू बवाल बवाल छ। अब आस्था भन्ने कुरो त्यस्तै हो। सो यहाँबाट चाहिँ बवाल नजारा देखिरहेको छ होइन, हिमाल चाहिँ डेन्जर दामी देख्दो रहेछ यहाँबाट चाहिँ, अलिकति छेक्का चाहिँ छ तर दामी देखेको छ। सो त्यही हो। अब हामी चाहिँ अब यता छौँ। अब यो डाँडा चाहिँ यता, हिमाल चाहिँ यताबाट बवाल देख्छ ल, ट्याक्क भन्नुपर्दा चाहिँ यहाँबाट चाहिँ नजारा। ल अब चाहिँ हाम्रो यहाँ सो यहाँबाट चाहिँ नजारा बवाल देख्दो रहेछ। यहाँ चाहिँ अलिकति भ्यू जस्तो रहेछ, भ्यू हेर्नु मिल्ने जस्तो ठाउँ रहेछ, दामी होइन। अनि ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ बवाल छ प्लेस भन्न चाहन्छु। यहाँ चाहिँ हाम्रो साथीहरू छन् होइन, ट्याक्क। सो ट्याक्क लगाएर फाइनली भन्नुपर्दा चाहिँ हामी महेन्द्र गुफा जाने भनेर यहाँ आएको अवस्था छ। यहाँ चाहिँ शीतल वातावरण हो, दामी रहेछ। Welcome to Mahendra cave, बवाल रहेछ। अनि हामी चाहिँ यता छौँ होइन, च्याट लगाएर भन्नुपर्दा चाहिँ औ। सो हाम्रो साथीहरू चाहिँ इष्टमित्रहरू यता हुनुहुन्छ दायाँ बायाँ झलक्क। अब यहाँ कुल्फी खाँदै भिडियो गर्दै। अब यहाँ चाहिँ हामी जमानामा पनि आएको थियौँ। म पहिला सानो हुँदाखेरि स्कुल पढ्दाखेरि टेनमा के अरे टुर आएको बेला आएको थिएँ। अब यहाँ चाहिँ अब आफ्टर लङ टाइम होइन, अब 8-10 वर्षपछि फेरि पनि अब इन्कमिङ भइरहेको छु म चाहिँ। यहाँ चाहिँ अब यस्तो बवाल बनाएर छ अहिले, पहिला यस्तो थिएन है फेरि। यहाँ त भ्लगमा देखिन क्या, लाइट बाल्नु पर्छ होला यार। ओ छाता लिएर आउनु पर्ने रहेछ यार, यहाँ त अँध्यारो छ त पुरै। के हो यहाँ त, के हो? धेरै हल्ला नगर यार। आफ्टर लङ टाइम पछि आएको होइन, यहाँ खतरा लाग्यो। आमा डराएर एक्लै त नहेर केटासम्म होला। तर 15 रुपियाँ कुल्फी हो भने मिठो रहेछ दिदी, 15 रुपियाँको कुल्फी हो भने मिठो रहेछ क्या। यो 15 रुपियाँ यो कुल्फी चाहिँ बबाल रहेछ यार। नतर्छ नि मान्छे, नतर्छ अनि।
गुरुजी आज पुरै टिमै आएको छौँ हामी चाहिँ गेम खेल्न भनेर आएको।
गेम खेल्न?
हजुर।
ल ल, गेम जित्नुहोस्, भगवान्को बधाई छ, भगवान्को आशीर्वाद।
जितिसक्यो, जितेर चाहिँ आएको।
के गेम खेल्नुहुन्छ?
बक्सिङ।
बक्सिङ, गुड, ठिक छ।
बक्सिङ।
अमूल्य रूपी मानव जीवन पाएका छौँ के अरे होइन, यो जीवन फेरि नपाइन सक्छ। कर्म गर्न आएको धरती कर्म गर्नु होला, रोग नलागोस्, ग्रह दशा नलागोस्, दिन दशा नलागोस्, मनको कामना पुरा होस् है। यहाँ गणेशजी, यहाँ शिवजी।
यो चाहिँ हाम्रो मदन गुरुको कडा एउटा पुरानो कल्चर छ, यसो प्रस्तुति पातबाट बजाएर बनाइरहेको कलाहरू यो चाहिँ। अहिले चाहिँ हामी चमेरी गुफा जान लागेको। म चाहिँ यहाँ आएको थिइनँ होइन। के हो ओइ डराम्रो हो के हो यो? ओइ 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 चक्लेट आमा के हो यहाँ यस्तो छिर्नुपर्छ है। ओइ
ओइ
कहाँ छ चमेरो? खोइ कहाँ कहाँ? ए चमेरो, ए बच्ची चमेरो चमेरो रहेछ।
ल ल ल ल ल ल
हो यता लाइट बाल, यता लाइट बाल। ल अहिले चाहिँ ट्याक्क लगाएर हामी देखिरह होला होइन बबाल तरिकाले। हामी चाहिँ चमेरा हेर्न आएको छौँ, चमेरा महेन्द्र के अरे चमेरी गुफामा। यहाँ चाहिँ मान्छे अब अड्किने 1 घन्टा लाग्ला जस्तो लागिसक्यो। यत्रो लाइन छ, यो कहिले निस्किने हो यो लाइन?
के त अड्किला त भइसक्यो।
ल साढे त मैले भनेको हेर्दा केटाहरू छिर्दैन छिर्दैन। कपडा फोहोर गरेर खालि यार यहाँ आएर बेकारमा।
कपडा फोहोर मात्रै हुन्छ यार।
ल सागर सर अड्केला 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 है। आमामा
यस्तो बिजोग तरिकाले नै आउँछ भने यार।
त्यति मैले यहाँबाट ननिस्क्यौँ भने यस्तो के पोट निस्केँ केटा
लुई बोर भयो यार।
भङबाट। ए थिए त त्यो ढिलो नगर, छिटाइ चाहिँ भित्र तान्ला फेरि तँलाई। हाम्रो गाइजहरू चाहिँ यता हुनुहुन्छ। अब चाहिँ हाम्रो यहाँ अब चाहिँ हाम्रो खानाको अर्डर भइसकेको छ। ट्याक्क अब चाहिँ खाना आउँदैछ। खाना आएपछि बवाल तरिकाले खाने। चट्ट चाहिँ हाम्रो यहाँ गुरुहरूको
हाम्रो लन्च टाइम भइरहेको छ होइन, मेरो थकालीमा है, के अरे अप्सरा थकाली।
सुरु अप्सरा थकालीमा ट्याक्कै यता मदन दाईहरू स्याट।
दादा ल्याउ न।
केही समयको लागि
यहाँ चाहिँ हाम्रो टोलीले सुरु गर्दैछन् होइन बवाल तरिकाले। ल खाऊ खाऊ मजाले खाऊ मजा खाऊ। ल उमेश दाई, उमेश दाई हिजो एउटा भोका थियो होला बिचरा है, पर पिँधेले हेर न हात्तीले। आमामा के सर खाएको हो? ए सरी, म यताबाट आउनुहुन्छ कि जस्तो लाग्थ्यो। ल धन्यवाद।
खाना खाएपछि सुप खानु पर्यो, दाँत नि कोटाउनु पर्यो है।
ल गाइस होटिङ गरौँ एकचोटि, होटिङ होटिङ। ल अहिले चाहिँ ट्याक्क हामी भन्नुपर्दा चाहिँ खाना थकाली खाना खाएर चाहिँ टक्क हामी चाहिँ अब माथि कता हो थाहा छैन मलाई चाहिँ, बेगनासतालतिर घुम्न जाँदैछौँ होइन। ट्याक्क गाइस त्यही हो। गुड यता त स्याबास।
हेलो गाइस, हामी चाहिँ
के चिज हो? पलङ तोड हो के हो यो? ए शिलाजित हो।
यसको दुईवटा फाइदा भन्नुहोस्।
कहाँ तपाईँहरू त पुरा विदेशी जस्तो देखाएको छ त, के हो?
यसको दुईवटा
आज त आमामा चस्मा लाउनु पर्ने हुन्छ, ट्याक्क चस्मा लगाएर। ए उमेश दाहरू पनि यतै हुनुहुन्छ, हाम्रो गणेश गुरुहरू। ट्याक्क लगाएर भन्नुपर्दाखेरि हामी चाहिँ यता छौँ बबाल तरिकाले।
सुजन फुलै रहेछ सुजन सर।
सुजन सर उता हुनुहुन्छ होइन, यता एक दुईजना सर्ट लाएर। अब फेरि उमेश दाईको फेरि फोटो खिच्नु पर्ने रे। अहिले चाहिँ ट्याक्क हामी अब फर्किन आँटेको। हाम्रो दिदीबहिनीहरू फेरि फोटो खिच्ने भनेर आएको मान्छेले फिर्काएर लगेको मलाई। यिनीहरूलाई त भाइ नसक्ने भयो, मैले केही गरेर नसक्ने भयो। ल है तैँले आएको मान्छे फेरि फिर्केको गयो यार, के गर्ने होला यिनीहरूलाई। हिँड्नु दिदी। मुझसे शादी करोगे, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी। गुप्तेश्वर गुफामा हामी प्रवेश गर्न आइरहेछौँ। गुरुले चाहिँ ठ्याक्क पसिना निकालेर काटेर बस्नु भएको छ। यहाँ चाहिँ अब मौसम राम्रो छ नि त, यहाँको कुल मौसम छ, त्यही भएर पसिना आइरहेको छ। यहाँ अब यहाँ तल यता बवाल पो छ त यहाँ त, के गर्ने सर्ट लाएर। टिकट पनि ट्याक्क हाम्रो हातमा आइसकेको छ। अब चाहिँ हो सर यताबाट हो, यो त अस्ट्रेलियन सिस्टम हो। खै टोपी दिनु त, मैले नि यस्तो टोपी किनिदिनुपर्छ क्या। बुहारीलाई। ओ टोपी चाहिँ डेन्जर छ भाइ, यो टोपी लगायो भने त छाता लाउनु पर्दैन फेरि, खतरा टक्क। अब बवाल देखिरह होला होइन त। यहाँ त म त स्कुलमा पढ्दाखेरि आएको थिएँ। यहाँ पनि यहाँ सबै घुमेको मैले यहाँ 9-10 पढ्ने जमानामा हो त आएको यार, जमानामा आएको थिएँ त म। अब यो छाता, अब यो भित्र कस्तो छाता लाउनु पर्दैन होला नि, यो त बन्द भने यहाँ त।
फोटोसोटो खिच्न पर्ने। अहिले चाहिँ हामी पोखराको फेवातालतिर आएको छौँ होइन। धेरै वर्षपछि ट्याक्क फेवातालतिर आएर यसो बोटिङ गर्ने अवस्था मतलब के मौका मिल्दैछ। ट्याक्क अब चाहिँ हामीले बोटिङ गर्नुपर्ने हुन्छ, मतलब कि जे भयो नि एउटा ट्याक्क टोलीले यसो बोटिङ गर्न लाग्छन्। अब ट्याक्क रमाइलो हुनेवाला छ। किप वाचिङ। अहिलेसम्म चाहिँ भिडियो बवाल भएर होला। अब पोखराको बसाइ हाम्रो धेरै छैन, 2 दिन जति हुन्छ होला सायद, आज अनि भोलि, भोलि अनि पर्सि चाहिँ सायद जान्छौँ होला होइन।
अनि
हाम्रो साथीहरू चाहिँ सबै कोही अगाडि हुनुहुन्छ, कोही यता कोही पछाडि है। ट्याक्क हो सबैजना हाई गरिदिउँ ल ल ल यता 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 सबैले ल सबैजना हाम्रो दिदीबहिनीहरू राम्री राम्री भइरहनु भएको छ।
हेलो यता सबैको हाई।
ट्याक्क लाएर फेरि सबैजना सिङ्गल सिङ्गल हुनुहुन्छ। अब त्यही हो।
आफ्नो फेस मात्रै
यता हेर, यता हेर, यता हेर, यता ओ यता हेर गाइज। ल अहिले चाहिँ हाम्रो टोली उताबाट सर गइसकेको अवस्था छ, म चाहिँ यता छु। हामी चाहिँ जानलाई रेडी छौँ। यहाँ पोजिसन मेरो यस्तो छ ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ होइन। अब हर हर हान्नुपर्छ। ओए ए ए ए यहाँ ढल्किनु रहेछ नि यो बढी। अर्को चलाउनु कुरो लेखेन सर,
छैन हजुर।
अब चाहिँ यसो चलाउनु पर्ने हो। ओए आहा सर सर ओए के हो ढल्किन्छ त, यता त ढल्किन्छ त यार।
पुरानो ढुङ्गा
ओए के हो बल्ल पोखराको फिल भइरहेको छ। ए माछा छ कि हो बासिने यार।
के त ए तालबाराई
तालबाराई मन्दिरमा छौँ होइन। अहिले चाहिँ ट्याक्क हाम्रो साथीहरू चाहिँ इष्टमित्रहरू चाहिँ यता हुनुहुन्छ, म चाहिँ यता चाहिँ सर र हावा आइरहेको होला यहाँ चाहिँ। अब यहाँ चाहिँ यस्तो छ, ट्याक्क पछाडि पछाडि आइरहेको छ होइन। अब पहिलो नै आएको थिएँ म जमानामा, 8 9मा पढ्ने बेला, स्कुल पढ्ने बेला, 10मा पढ्ने बेला, ठ्याक्क सानो सानोमा होइन। त्यसपछि आफ्टर लङ टाइम अहिले आइरहेको छु। हाम्रो ऊ पछाडि सर हुनुहुन्छ, हाम्रो सरले चाहिँ चलाइदिइराख्नु भएको छ, देखिरह होला। मदन गुरु यता हेर्नु त ल, हाम्रो गेस्ट दाईहरू मदन गुरुहरू सबैजना एक ट्याक्क लाएर है पछाडि पछाडि आइरहनु भएको छ। हामी चाहिँ यसो ढल्किनु रहेछ। ए नढल्काउनु यार। ओए सुई क्या छ त अहिले त, के हो सर? ओए ढल्क ढलक ढलक ढलक।
यता खिच्ने यता
अहिले चाहिँ बबाल बल्ल देखिहाल्यो मलाई। ल ल पानी घटो है सर। अहिले चाहिँ बबाल तरिकाले हामी चाहिँ यहाँ फेवाताल घुमिरहेको अवस्था छ।
छिरे एउटा फोटो
आनन्द कस्तो मजा आइरहेछ है, ट्याक लाएर रमाइलो तरिकाले होइन।
दाइको फोटो।
स्याट हाम्रो इष्टमित्रहरू उता पनि हुनुहुन्छ, हामी यता छौँ। अब रोक्ने बेला भइसक्यो, त्यो ठ्याक्क उत्रिन लागेको अवस्था छ यहाँ चाहिँ। सर ओ थिरे ए केटा यता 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 को थियो आयो भने अर्को ओ उता चाहिँ ट्याक बबाल रैला भइरहेछ होइन। सर्ट लाएर भन्नुपर्दा चाहिँ अब ह्यान्डसम ह्यान्डसम पनि देखिरह होला यताबाट हेर्दाखेरि चाहिँ भन्नुपर्दा चाहिँ। सर हो ल सबैले परिचय दिनु त ल, उता छेउमा हातला ल हातला।
ए कुकुरे लहट, ए कुकुरे लहट।
ए कुकुरको त्यो बिच पानी हाल, त्यस पानीमा हाल पानीमा। अँ भिडियो यस्तो दामी गरिदिरहेको छु, तिम्रो फोटो फेरि खिच्दैछु कि फोटो कस्तो दामी आएर छ। ओहो त्यो के अरे भाइ जस्तो अनुहार परेको बहिनी पनि गएको रहेछ त होइन। ओहो नि हो कडा खिचिदिरहेको छु क्या।
भाइ हो कि बहिनी हो?
यो झिलमिली नदी के अरे चाहिँ ट्याक्क लाएर भन्नुपर्दा चाहिँ अब ट्याक्कै यस्तो छ यहाँको मन्दिरको अवस्था। उता यो मन्दिर बनाउनु लागेको भएर चाहिँ यता सारेर छ क्या अहिले। उता यहाँको नजारा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ यस्तो बबाल छ है, ट्याक लाएर दामी छ होइन, सर्ट लगाएर। अब पहिलो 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 म सानोमा आएको बेला यस्तो यस्तोमा बसेर कहाँनिर यहीँनिर कहाँनिर ट्याक्क फोटो खिचेको थिएँ होइन पहिला। ट्याक्क जे हावा चाहिँ चल्दो रहेछ यहाँ, गर्मी भए तापनि। हात सम्झिनु नि त अब भगवान्लाई ट्याक्क के छ झापा एकचोटिमा पुरै घचक पार्न। अनि यहाँ फेरि माछाहरू पनि छ यहाँ तल। उहाँले चाहिँ भगवान्सँग मागिरहनु भएको छ, मैले मागेको मनोकामना पुरा भयो, धन्यवाद, त्यसको लागि मुरी मुरी धन्यवाद भनिरहनु भएको छ उहाँले चाहिँ। मैले नि सल्काएको छ। अब एकछिनपछि म नि यसो ट्याक्क धन्यवाद भनेर राख्नुपर्ने हुन्छ ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ। ओम नमः शिवाय। मैले आँटेको कुरा त पुरा भएन त्यही पनि। अब चट्ट लाएर चाहिँ हामी अब त घुमिरहेको अवस्था छ। सर हेलो भनिदिनु त ल। हामी चाहिँ ट्याक्क लाएर हो। ठोक्यो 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 कहाँ ओइ कहाँ ठोक्छ यार। घुमाउनु नि यस्तो सर उताबाट।
होइन अब एकैचोटि कहाँ गाडी स्टेरिङ हो र?
ब्रेक लाउनु पनि मिल्छ होला नि त उल्टरी घुमाएपछि। नाच्यो नाच्यो ल नाच्यो नाच्यो। ओए अलि उता फर्किला नि फेरि। हामी चाहिँ चट लगाएर यता छौँ है बवाल तरिकाले।
टक्क लाएर अहिले चाहिँ हामी ट्याक्क पोखराको फेवाताल सरर घुमिरहेको अवस्था छ, बोटिङ गर्दै च्याप लाएर भन्नुपर्दा चाहिँ होइन, जस रमाइलो छ अवस्था यहाँ। यहाँ पुरा समुद्रमा गएको जस्तो अवस्था देखिरहेको छ अहिले चाहिँ ट्याक्क। धेरै पछि होइन, जमानामा चढ्दै थियो, त्यसपछि बल्ल अहिले चाहिँ यसो हो, हामी चाहिँ ट्याक्क लाएर चढेको अवस्था छ। अनि त्यही माथि फेरि ए बिसिङ यता हेर्नु, ओ यता हेर्नु पछाडि, ओहो मदन गुरु यता हेर्नुहोस् है। ट्याक्क लाएर भन्नुपर्दा चाहिँ अब हाम्रो यो भ्लग पनि बवाल तरिकाले युट्युबमा आउनेवाला छ है, किप वाचिङ भन्न चाहन्छु म चाहिँ च्याट लाएर भन्नुपर्दा चाहिँ। अनि चाहिँ हाम्रो एक टोली चाहिँ उता पर मन्दिरमा बसिरहेको छ, रमाइलो गरिरहेको छ भनौँ। अब उनीहरूले नि खै फोटोसोटो खिच्नलाई बसेको हुन्। अब हामी चाहिँ यता छौँ के अरे दामी तरिकाले। अब यहाँको नजारा चाहिँ यस्तो देख्छ है, सर है दामी दामी देख्छ दामी। ल टक्क अहिले चाहिँ हामी लेक साइडको यसो साइड साइडमा छौँ, हाम्रो दिदीहरू यताहरू हुनुहुन्छ। अलि यस्तो भइरहेको छ नि त। हामीले त खासै हाम्रो लेभलले त भेट्दैन होला, हाम्रो लेभलले त खासै भेट्दैन होला। यहाँ खैरीहरूको लेभलहरू चाहिँ अलि भेट्न सक्छ। हामीले चाहिँ खुब रमाइलो भएको छ क्या हो। अहिले चाहिँ ट्याक्कै हामी चाहिँ रमाइलो गरेर फर्किरहेको अवस्था छ होइन, चौट लाएर भन्नुपर्दा लाएर। अब चाहिँ भिडियो यति नै होला आजलाई चाहिँ। अब आजको फेवाताल घुमाइ पोखरा घुमाइ चाहिँ यति नै हुन्छ। अब भोलि चाहिँ हामी घान्द्रुक जानेवाला छौँ, बवाल हुनेवाला छ, त्यो पनि हेर्न नबिर्सिनुहोस्। अन्त्यसम्म हेर्नुभएकोमा thank you so much, keep watching guys. अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् भन्न चाहन्छु। ल है त, बन्द गरिदिएको।